ल है, हाम्रो चाहिँ जय घन्टी, जय घन्टी, ल जय घन्टी है साथीहरू। हाम्रो चाहिँ बाइक रेलीमा हामी चाहिँ अहिले चाहिँ रामघाट पुगिसकेको छु र अब चाहिँ देश पुरा घन्टीमै हुनुपर्छ भन्ने सोचमा छु हामी है त। ल यति बेला हामी चाहिँ यो मदन चौकतिर बस्दैछु र हाम्रो चाहिँ रेली चाहिँ यसरी भइराखेको छ है त। देख्न सक्नुहुन्छ पुरा। परिवर्तन हान्नै पर्छ कि, हान्नै पर्छ, डाँडालाई साइड लाउनै पर्ने हो। खै जय घन्टी, खै जय घन्टी खै। तर यार यो रवि किरणले एकबहादुर सिंहको ठाउँमा उठ्थ्यो भने प्रचार हान्नु पर्थेन, थाहा छ कि नै? यसरी जितिन्थे। किनकि यो मान्छे अलिकति अहिलेको डिजिटल जमानाको अनुसारले बहुत सही मान्छे जस्तो देखिरहेको छ। एकबहादुर सिंहको पुरानो राजनीति देखेर मान्छेहरू अलिकति पुरै त आउँदैछ नि यार, फर्के पनि हुन्छ कि होइन? हेर्नुहोस्, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार सँगसँगै यी यता पनि प्रचार हानिदिएको छन् है। हाम्रो प्रचार चाहिँ यिनीहरूले ल हाम्रो प्रचार सँगसँगै प्रचार हानिदिएका छन् है सबैजना। ल ल है ल, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय मासु भात भन्ने त होला अब। ल यता हाम्रो चाहिँ यताको रेली छुट्टै छ, यताको रेली छुट्टै छ। अब के बार बालेन सरकार, ल है घन्टीमा भोट घन्टी। ल अब की सरकार बालेन सरकार, ए बालेन सरकार, अब की बार बालेन सरकार। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको यो बाइक रेली तपाईँले देख्न सक्नुहुन्छ। लगभग यहाँदेखि लगाएर कहाँसम्मको लाइन छ देख्न सक्नुहुन्छ, बवाल लाइन छ है। एकदम क्रेज चाहिँ बहुत डेन्जर छ है भन्नुपर्छ। अब एकचोटि चाहिँ देश परिवर्तन हुन्छ जस्तो छ है त। हाम्रो है चिन्चु बजारमा प्रवेश गरेको छ यति बेला। जय घन्टी, ल है ल देख्न सक्नुहुन्छ हाम्रो यो ल है जय घन्टी। ल हाम्रो यो बाइक रेली निस्क्यौँ न, निस्क्यौँ, निस्क्यौँ न हो, फेरि किन साइडमा ला।
के घन्टी? एउटा घन्टी लिन जानु पर्यो यार। जाम जाम। ल अङ्कल जय घन्टी। ल ल जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। ल साथीहरू, हाम्रो चाहिँ बाइक रेली एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको देख्न सक्नुहुन्छ एकदम। ल निस्क्यो है केटा अब। रोड बिस्तार सबै हो, सबै सुन्नु है। ल है,
हामी भेरीगङ्गा नगरपालिकाको ऐतिहासिक बजार क्षेत्रमा प्रवेश गरेका छौँ।
ल एकैचोटि निस्किरहेछ।
तसर्थ हामीले कुनै पनि किसिमको राजनीतिक प्रतिशोध नगरी, ट्राफिक नियमको पालना गरी सुरक्षाकर्मी साथीहरूलाई सहयोग गर्दै हाम्रो र्यालीलाई शान्ति एवं मैत्रीपूर्ण भावमा अगाडि बढाउन हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जय गान्धी, जय जय। धन्यवाद।
ल ल ल ल साथीहरू है त, हाम्रो बाइक रेली यसरी छ। ल जय घन्टी। ल यति बेला हाम्रो चाहिँ यो बाइक रेली राष्ट्रिय स्वतन्त्र पार्टीको देख्न सक्नुहुन्छ है त। ल ल अब गाडी पछाडि आयो कि जाम भइहाल्छ हो, अब निस्क्यौँ के। ल अगाडि बढाऊ। यति बेला हाम्रो यो चिन्चु भेरीगङ्गामा बाह्रमा देख्न सक्नुहुन्छ, यस्तो छ है त दृश्य। हाम्रो घन्टी है,
घन्टी पनि बोकेर हिँड्नुपर्छ रहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज हाम्रो चाहिँ बाइक रेली देख्न सक्नुहुन्छ, चिन्चु बजारमा प्रवेश गरिसकेको छ है। ल है ल ल है,
घन्टी बोकेर हिँड्नु पऱ्यो क्या
ल घन्टी चाप ड्याङ ड्याङ। ल है ल है ल है, हाम्रो यो भेरीगङ्गा चिन्चु बजारमा प्रवेश गर्दैछ हाम्रो बाइक रेली। हजुर साथीहरू, भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मिलाएर। ल जाम, यताबाट गाडी आएर के।
हिँड्दाखेरि कसरी कसरी उपटाइ नगरेर हिँड्नुपर्छ कि? तपाईँले डम्बर दाइको टिक्का उपटाइ गरेँ मैले।
ल ल है ल। ए है, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार तपाईँले देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ यस्तो। अगाडि अगाडि साइडमा, अगाडि साइडमा रोक्दै गाडी आएछ। ओइ माहौल चाहिँ एकदम तातिएको छ है, तपाईँले देख्न सक्नुहुन्छ लाइन।
सक्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको बाइक रेली भेरीगङ्गा नगरपालिका 12 मा देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको माहौल, एकदम गजब माहौल छ। ल काङ्ग्रेसको र अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुठभेड भएको छ। घन्टीको लागि रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जय घन्टी, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा। ल पुसाई इज्जत गर्नुहोस्। ल घन्टी है त, हाम्रो पुसाई पनि हामीसँगै जोडिनु भएको छ। अब हामी चाहिँ हाम्रो रेलीमा छु। ल पुसाई
घन्टीमा भोट हाल्नु भन्छन् घरमा आमा बालाई, घन्टीमा भोट हाल्नु भन्छन् घरमा आमा बालाई।